होइन, के पो भन्दै हुनुहुन्थ्यो तपाईँले त?
तपाईँले यति भन्दै आउनुभयो।
होइन, ए समीक्षकज्यूहरू या साथीभाइले जे जे कुराहरू चाहिँ अपुग थियो भनेर समीक्षाहरू आए, कमेन्टहरू आए, स्ट्याटसहरू आए। यो दोस्रो भर्जनले चाहिँ त्यो उहाँहरूले भने जस्तो साँच्चै बाँकी रहेछ के, कथै बाँकी रहेछ मसँग राखेर बनाएका छौँ होइन, दोस्रो भर्जन।
हजुर, डाइरेक्टर्स कट
अनि डिरेक्टर्स कट अङ्ग्रेजीमा त्यो बनाएको छौँ। अब त्यस पछाडि चाहिँ साथीभाइहरूलाई चित्त बुझ्यो होला। यो फेरि यस्तो हो नि त, नजिकको मान्छेले मात्रै गाली गर्छ क्या, चित्त दुखाउँछ नजिकको मान्छे मात्रै।
हो नै,
जो जसले कमेन्ट गर्नुभएको छ, समीक्षा लेख्नु भएको छ, पुनः फिल्म हेरेर
फेरि समीक्षा गरिदिनु होला।
होइन, फेरि त किन लेख्नु, जे जे छैन भने त्यो त पुगेको छ। हजुर, यति मात्रै।
सुन्नु न, बक्स अफिसको के छ अङ्कगणित भनिदिनु न।
होइन, मलाई त आज आइपुगेको, म काठमाडौँ भान्जी र म त आज आइपुगेको।
तपाईँहरूको यसो टिम बिच चाहिँ 5 करोड पुग्यो है भन्ने हल्ला चलेको छ कि छैन टिम बिच के?
नै कोहीसँग सम्पर्कमै छौँ। ऊ एउटा टोली सुटिङमा मरि मरि रातभरि रातभरि सुटिङमा छ। ऊ हामी तिनजना, नानी पनि घर उमा।
यसो हेर्न मन लाग्ला, बुझ्न मन लाग्ला, तपाईँहरू एक्टर हुनुहुन्छ होइन, प्रड्युसर डाइरेक्टर होइन, यसो बुझ्न त मन लाग्छ होला नि हाम्रो फिल्मले कति कलेक्सन गरिसक्यो भन्नलाई चाहिँ।
अब यस्तो डेफिनेटली अब फर्स्ट 2 दिनको 270 स्म्यासिङ कलेक्सन भनेर आएकै हो।
आउँछ होला त, हजुरले पनि यसो सोधखोज गरेर।
मलाई लाग्छ भोलि बेलुका चाहिँ नयाँ अङ्कसहित पोस्टर सार्वजनिक गर्नुहुन्छ होला टिमले। त्यही नै हो, आउनुहोस् हेर्नुहोस्। धेरैजनाले चित्त दुखाउनु भएको थियो, हामीले हेरिसकेका थियौँ फर्स्ट सेकेन्ड डेमै फिल्म, अब फेरि डिरेक्टर्स कट भन्ने खालको। तर अब यो शुक्रबार शनिबार फेरि मिलाएर आउनुहोस् भन्छु म चाहिँ, हेर्नुहोस्। साँच्ची नै त्यो चित्त दुखाइहरू सबै सकिनेछ यो भर्जन हेर्दाखेरि चाहिँ। किनभने मैले पनि अब सिनेमा हेर्दै गर्दाखेरि मलाई पनि रियाक्सन चाहिँ एकछिन ए सक्यो फिल्म भने जस्तो भएको थियो होइन, आफूलाई थाहा छ नि त कति खिच्नु भएको छ होइन। तर दर्शकले at the end of the day verdict दर्शकले दिने हो। सो उहाँहरूको भर्डिक्ट एकदमै मिठो छ। कि तपाईँले भन्नुभयो जस्तै जारी वानसँग कम्पेयर गऱ्यो भने अलिकति कहाँ पुग्न पुग लाग्ला, तर उसले भनेको जस्तै जारी वान एउटा अर्कै एन्टिटी हो, जारी दुई चाहिँ अर्कै हो भनेर आयो भने चाहिँ त्यस्तो धेरै चित्त दुखाइ नहोला।